इमानुएल नेपालको प्रस्तुति कार्यक्रम बिजयको यात्रामा यहाँहरू सबैलाई फेरि पनि स्वागत भन्न चाहन्छौँ। हामी नेपालको पोखराबाट छौँ। यो हो नेपाली भिडियो बिजयको यात्रा। प्रिय मित्रहरू, आज पनि हामी दिनदिनको सङ्गति गर्ने क्रममा आज केही वचनका खण्डहरू अनि केही उत्साहको वचनहरू लिएर आइरहेका छौँ। यो हो नेपाली भिडियो बिजयको यात्रा 2020। प्रिय मित्रहरू, आजको शीर्षक रहेको छ के परमेश्वरले मानव जगतलाई, मानिसहरूलाई साँच्ची नै आशिष दिन चाहनुहुन्छ भन्ने विषयलाई लिएर आज म यहाँहरूको बिचमा केही छोटो छलफल गर्न लागिरहेको छु। लुका 6:36 भन्छ कि तिमीहरूका पिता कृपालु हुनुभए झैँ तिमीहरू पनि कृपालु हौ। परमेश्वर हाम्रो बिचमा कृपालु र अनुग्रहकारी देखा पर्नुहुन्छ। उहाँको अद्भुत शान्ति र आनन्द हाम्रो दिनदिनको जीवनमा हामीले महसुस गर्दै आइरहेका छौँ। उहाँ साँच्चीकै शान्ति र आनन्द दिनुहुने परमेश्वर हुनुहुन्छ र हरेक मानिसलाई, हरेक आफ्ना छोरा छोरीहरूलाई आशिष दिन चाहनुहुन्छ भन्ने विषयमा आज हामी केही वचनको खण्डहरू छलफल गर्नेछौँ। हामी पवित्र आत्मासँग एकमत भएर परमेश्वरको राज्यमा सुसमाचारको बिउ छर्ने काम गर्छौँ। त्यति मात्र होइन, सकारात्मक बनेर मानिसहरूलाई उत्साह दिँदै आफ्नो काम गर्न बाँकी हामी परमेश्वरको हातमा पनि छाड्छौँ। परमेश्वरले मानिसलाई आशा र विश्वास भरोसा गरेको रुचाउनुहुन्छ। यस कारणले हामीलाई महिमाको लागि उहाँकै थोक हामीले माग्दैछौँ भन्ने कुरा पनि बुझ्न जरुरी छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भने हामीले जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम हामीले जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले पहिलो यूहन्ना 5:14 र 15 हेऱ्यौँ कि परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भने हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। हामीले मागेको कुरा पनि उहाँको इच्छा बमोजिम हुनुपर्ने र उहाँलाई महिमाको लागि र उहाँकै थोक हामीले माग्दैछौँ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। के परमेश्वरले मानिस जातिलाई आशिष दिन चाहनुहुन्छ? आजको हाम्रो छलफल यही छ विषय। उत्पत्ति 2:8 हामीले हेऱ्यौँ भने परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनु भयो। उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो। मानिस बनाउनुभन्दा अगाडि उहाँले बगैँचा बनाउनु भयो। बगैँचामा मानिसलाई त्यहीँ राख्नुभयो। परमेश्वर मानिसलाई आशिष दिन चाहनुहुन्छ। यशैया 32:18 पनि मेरो प्रजा चाहिँ शान्तिको वासस्थान, सुरक्षित घरहरू, हल्ला नहुने विश्रामका ठाउँहरूमा बस्नेछन्। यो चाहिँ प्रतिज्ञाको वचन हो। परमेश्वरले तपाईँ र मलाई शान्तिको वासस्थान, सुरक्षित घरहरू, हल्ला नहुने विश्रामका ठाउँहरूमा बस्नेछन् भन्ने प्रतिज्ञा दिइसक्नु भएको छ। रोमी 13:8 यसरी लेखिएको छ, आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा रिरी नहौ, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पूरा गरेको हुन्छ। आफ्नो छिमेकीलाई प्रेम गर्नु बाहेक केही कुरामा पनि रिरी नहौ। प्रेमको आत्मा भनेको मेलमिलापको आत्मा हो। प्रिय मित्रहरू, परमेश्वरले हामीलाई आशिष दिन चाहनुहुन्छ। रोमी 13:14 भन्छ, प्रभु येशू ख्रीष्टलाई धारण गर, पापमय स्वभावको अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदेऊ। प्रभु येशू ख्रीष्टलाई दिनदिनको जीवनमा ख्रीष्टलाई धारण गर्यौँ भने हाम्रो पापमय स्वभावको अभिलाषाहरू पूरा गर्ने कुरामा हामीले ध्यान दिँदैनौँ। दोस्रो कोरिन्थी 9:8 भन्छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस्, हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। परमेश्वरले किन हामीलाई प्रशस्तको जीवन दिन चाहनुहुन्छ? किनभने असल कामको निम्ति हामीले पनि प्रशस्त मात्रामा दिन सक्नको निम्ति, परमेश्वरको महिमाको निम्ति प्रशस्त मात्रामा उहाँकै महिमाको निम्ति, उहाँकै इच्छा अनुसार हामीले दिन सकोस् भनेर नै परमेश्वरले हामीलाई प्रशस्तको जीवन दिन चाहनुहुन्छ। हामी प्रतिज्ञा अनुसार प्रतिज्ञाका सन्तान हौँ। यदि हामी ख्रीष्टका हौँ भने प्रतिज्ञा बमोजिम उत्तराधिकारी पनि हौँ। यूहन्ना 4:24 भन्छ, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। प्रिय मित्रहरू।